दर्शकवृन्द, यतिखेर हामी साली नदी मेलामा घुम्दै गर्दाखेरि शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा राजेश श्रेष्ठको घरमा हामी आइपुगेका छौँ। यतिखेर एउटा निम्तो स्वीकार्नको लागि फ्रेममा गुरु नवराज पनि हुनुहुन्छ, राजेश श्रेष्ठ हुनुहुन्छ र उहाँको छोरा हुनुहुन्छ। यहाँ के थियो, निम्तो सहित केही कुराहरू छ भनेर भन्नुभएको छ। वास्तवमा कुरा के हो, यो कुरा खुलाउनुको लागि पहिला गुरु नवराजलाई सोध्न चाहन्छु। यो निम्तो हामी घुम्दा घुम्दै, मन्दिर घुम्दा घुम्दै, साली नदी दर्शन गर्दा गर्दै हामी यहाँ आइपुगेका छौँ। वज्रयोगिनी पनि जाने कार्यक्रम छ होइन?
हजुर।
यो निम्तो उहाँले निम्तो गर्नुभयो, के थियो विशेष?
विशेष चाहिँ अब उहाँले चाहिँ पहिला पनि बोलाउनु भएको थियो, यहाँ साली नदी आउँदाखेरि चाहिँ जसरी पनि पर्नुपर्छ है भन्नुभएको थियो।
हजुर हजुर
अनि पोहोर पनि आइरहेको थिएँ, अनि अहिले पनि त्यस्तै गरेर भन्नुभयो।
हजुर हजुर
भन्नुभएर अब यहाँ पस्नै पर्छ है भन्नु, हाम्रो त धेरै छौँ, हामी बसमै आउँदैछौँ, धेरै भिड छ भनेर भनेको होइन, आउनै पर्छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि चियापान कार्यक्रम त हो नि, अब यसो चिया सिया खाने हो, बस्ने एकछिन आउनै पर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर अनि हजुर।
यहाँ आइयो होइन? जस्तो सुनेको थिएँ हजुरको छोरालाई गुरुबाले ट्रिटमेन्ट गर्नु पऱ्यो भनेर सुने होइन?
हजुर,
वास्तवमा यहाँको छोरालाई के भएको थियो?
हातमा के भन्ने ट्युमर होइन,
हात मर्केको अथवा भाँचेको?
भाँचेको, पहिला लडेर भाँचेको, त्यसमा अब रगत
पहिला लडेर
ए हजुर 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 त्यो थियो।
हड्डीभित्र रगत जमेको
कहाँ हस्पिटल लानु भएन है?
त्यो थियो। हस्पिटल लगाएको थियो। हस्पिटलबाट त्यहाँ जुन त्यो हड्डीहरूमा स्टिल राख्नुपर्छ भन्ने कुरा भएको थियो।
हजुर हजुर
त्यसपछि हामीले उहाँले भेट्नुभयो, उहाँको औषधिले त्यो गरियो।
हजुर ट्रिटमेन्ट गर्यो होइन?
कुनै साथीको मार्फतबाट
अहिले त्यस्तो समस्या छैन।
साथी मार्फत चाहिँ लानुभएको। जस्तो बाहिर लाने कुरा भइरहेको थियो अरे नि त तपाईँको छोरालाई
होइन, अब इनकेस त्यस्तो भयो भने लानु पऱ्यो भने उहाँलाई नभेटेको पनि सायद लान्थ्यो होला।
लानुहुन्थ्यो होला होइन? भनेपछि कहिले उहाँको औषधि सुरु गर्नुभयो तपाईँले?
उहाँको औषधि एक वर्ष बढी भयो
1.5 वर्ष।
अहिले कम्प्लिटली ठिक भयो?
कम्प्लेन त अब ठिकै भयो भने जस्तो पनि भयो सर।
के छ बाबु, कस्तो छ अहिले स्थिति? हात ठिक छ अहिले?
अहिले ठिकै भइसक्यो।
ठिक छ?
अँ।
गुरुबाको औषधिले काम गर्यो हो?
अँ, गरेको अन्त।
खुसी हुनुहुन्छ होइन?
एकदमै
हात जस्तो कुरो सबभन्दा ठुलो कुरो मान्छेको भन्छ नि अङ्ग होइन, हात खुट्टा आँखा भनेको त एकदम इम्पोर्टेन्ट कुरा होइन? पढ्दै हुनुहुन्छ?
अँ, 10मा अहिले।
कतै पढ्दै हुनुहुन्छ? अहिले 10मा पढ्दै हुनुहुन्छ। जस्तो अहिले ठिक छ, हातहरू चलाउन यताउति गर्न सही भइसक्यो है?
अँ, सबै भइसक्यो अहिले त।
छेउमै हुनुहुन्छ गुरुबा, के भन्नुहुन्छ त उहाँलाई उसो भए? उहाँलाई
अब
के भन्ने,
के अरे औषधि भन्नु न,
यही धन्यवादै हो अब।
त्यसो भन न, धन्यवाद भन्दै भयो।
होइन? धन्यवाद होइन?
हाम्रो लागि भगवान् भेटे जस्तो हो, उहाँ भगवान् हुनुहुन्छ होइन।
हजुर हजुर। दर्शक यहाँ आमा पनि बोलिरहनु भएको छ, उहाँको आमा हुनुहुन्छ।
हजुर नमस्ते।
हजुर, हजुरको छोरा होइन?
हजुर, मेरो नाम कृष्णेश्वरी श्रेष्ठ हो।
हजुरको शुभ नाम? हजुर। छोराको जुन हात ठिक भयो, खुसी हुनुहुन्छ?
एकदमै खुसी। हाम्रो लागि त अब हस्पिटलमा देखाएँ, हस्पिटलको औषधि गरेँ, हस्पिटलबाट त अब बाहिर लग यसो भनेको थियो।
यहाँ हुँदैन भन्नुभयो? कुन हस्पिटलमा?
हुँदैन भने होइन, उनी उपचारको लागि अब केही बाहिर गएर गर्ने हो कि के गर्ने हो भनेर भन्नुभएको थियो होइन।
कुनै त भने
हजुर, एउटा त्यत्रो चाहिँ तपाईँलाई भगवानै भन्नुभयो, तपाईँले ठिक पार्नु भएछ होइन? आज चाहिँ एउटा हात ठिक भयो होइन? के औषधि दिनुभएको थियो त्यस्तो तपाईँको ठ्याक्कै ठिक हुने भन्नुहोस् न, हामीले पनि भन्न मिल्छ कि मिल्दैन औषधि?
यस्तो छ, अब सबैभन्दा ठुलो कुरा समस्या भएपछि र रोग लागिसकेपछि मान्छे बाँच्नु र रोग निको हुनु राम्रो कुरा हो।
हजुर हजुर हजुर
त्यो अवस्थामा पुगिसकेपछि अब म पनि त्यस्तो अवस्थामा पुगेर चाहिँ त्यो धेरै कुराहरू गुमाएर यो ठाउँमा आइपुगेको मान्छे हो।
हजुर हजुर
अनि यो के हुन्छ भने अब जस्तो अहिले जुन उहाँलाई पहिला पनि अर्को मान्छे पनि त्यस्तै भएको थियो, उहाँले पनि बोलिसक्नु भएको छ मिडियामा होइन।
हजुर
जुन हात भाँचिएर उहाँको तिन ठाउँमा भाँचिएको थियो हात, तर उहाँको चाहिँ एक महिनाभित्रमै जोडिएको थियो।
हजुर हजुर
र हामीले नै औषधि लेप लाउने खाने औषधिहरू हुन्छ, हामीसँग भित्रबाट जोड्ने औषधि पनि हुन्छ, अनि बाहिर लगाउने लेप पनि हुन्छ।
हजुर हजुर हजुर
त्यो दुइटाले चाहिँ छिटो जोडिदिन्छ।
हजुर
जस्तो मासु जो चाहिँ त्यहाँ फाटेको छ, त्यहाँ चाहिँ ब्लडहरू जमेको छ, त्यस्तो भने त्यसलाई चाहिँ निकाल्ने त्यस्ता खालको औषधिहरू हुन्छ।
यो औषधि हामीलाई भन्न मिल्दैन?
त्यसले त्यो औषधि त कहाँ भन्नु मिल्छ र।
फेरि भोलिबाट हामीले सुरु गऱ्यौँ भने तपाईँलाई घाटा लाग्छ होइन। दर्शक
हजुर
पक्कै पनि जस्तो एउटा जस्तो गुरु नवराज धेरै राम्रा औषधिहरू बनाउनुहुन्छ, जस्तो ठिक हुने औषधि, कोभिडको औषधि पनि बनाउनु भएको थियो उहाँले र अहिले पनि छ। जस्तो राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ, जस्तो ग्रहदशा मात्र होइन, उहाँले औषधि उपचारहरू पनि गर्नुहुन्छ। र अब एकैछिन जाउँ यतातिर साली नदीतर्फ। जस्तो साली नदी हामी आयौँ होइन, भिडभाड के देख्नुभयो पहिलाको दाँजोमा पोहोरको तुलनामा भिडभाड चाहिँ यस्तै हो?
भिड छ, भिडै छ, छैन छैन।
भिड नै छ है। मन्दिर रोकावट केही थिएन? मन्दिरमा रोकावट थिएन होइन? अनि मास्क लाउनुपर्छ, त्यहाँ मास्क नलागेका मान्छेहरू धेरै देखियो नि।
यो यस्तो हो, यो यसमा त मैले पनि पहिला नै मैले तपाईँको कोरोना भर्खर आउँदाखेरि पनि च्यालेन्ज गरेको कुरा हो।
हजुर,
यो मास्कले मात्रै कोरोना रोक्ने होइन।
रोगी होइन,
त्यतिखेर पनि मैले बोलेको थिएँ, यदि सरकारले मलाई दिने हो भनेदेखि नेपालभरिको कोरोना, नेपालको होइन विश्वकै कोरोना म ठिक पारिदिन्छु, म च्यालेन्ज गरेको थिएँ त्यतिखेर नि।
म ठिक पार्छु न,
र केही समस्या आएर पनि अहिले हामीले सफल भएर चाहिँ धेरैजना चाहिँ ठिक बनाइयो होइन।
ठिक भयो। हजुर
भेन्टिलेटरबाट चाहिँ हामीले 30को अक्सिजनको लेभलको मान्छे पनि हामीले उठाउन सफल भइसक्यो।
हजुर,
र एउटा कुरा के हो भने एउटा यो देश चाहिँ कस्तो भइरहेछ भने कागले कान लग्यो, तर कान लगेको छै छैन, कान हेर्ने चाहिँ होइन कि कागको पछाडि कुदियो कि।
होइन काको पछाडि दौड्यो। हजुर,
कोरोना आयो, कोरोना भएको छ कि छैन सबैलाई के गर्यो त्यो सिस्टममा राखियो।
मान्छे मान्छे डराउँदैन।
त्यसले गर्दाखेरि आज हामी नेपालीहरू चाहिँ विश्वको अगाडि यति शिर माथि थियो, आज शिर यति तल किन बनायो?
हजुर,
यो पागलले चलाएको देश हो, यो पागलले चलाएको जी।
अहिले हामी तपाईँ सबैले लैजाला नि पागल छ भन्दाखेरि।
त्यस्तो भयो कि एउटा राम्रो तरिकाले स्ट्रङ भएर एउटा खडा भइदिएर चाहिँ ल विदेशीहरूले के गर्यो, भ्याक्सिन कसरी बनायो? हामी जस्तै मान्छे होइन, आकाशबाट उडेर आएको पनि होइन, त धरती फारेर आएको पनि होइन नि। तर वैज्ञानिक भनेको हामी जस्तै मान्छे होइन,
बनाएकै हो।
जस्तो यही प्रश्न उहाँलाई सोध्नु, जस्तो हजुरहरू त नजिकै हुनुहुन्छ, जस्तो हजुर हजुर,
जोसँग खुबी हुन्छ होइन, मेरो कुरासँग है खुबी हुन्छ नि त्यसलाई गर्न दिनुपर्छ। गर्छु भन्ने मान्छेलाई दिनुपर्छ, तर यहाँ त गर्छु भन्ने मान्छेलाई बाँधेर चाहिँ हात काट्ने चलन छ।
गुरुबाले मिडियामा भनेको भने हुनुहुन्छ, हामीले बोलेको बोलैछौँ, उनीहरूले कानमा तेल हालेको हालैछन्, के गर्नु
त्यो भएर आज देश किन पछाडि पर्यो? आज यहाँ यत्रा कल कारखाना उद्योग धन्दादेखि लिएर सबै कुरा विदेशी नै बाध्य नेपालीलाई किन विदेशी घोडा बनाइँदैछ भनेपछि एउटा सही मान्छे एउटा देश चलाउने व्यक्ति नभएर होइन
नभएर जहिले पनि हामीले दुःख भोगिरहेका छौँ।
भोगिरहेको
जस्तो हामी यसो हामी हजुर त यहीँ नजिक हुनुहुन्छ होइन, साली नदीमा हजुरको घर।
हजुर
जस्तो हजुरले यसो हेर्दाखेरि पोहोर परारको तुलनामा के छ यसपालि भक्तजनहरू घटेका छन् कि उस्तै हो?
हजुर, धेरै घटेको छ, 75% घटेको छ
घटेछ है, 75% घट्यो, 25% मात्रै हो।
तपाईँको, 25% मात्र। यसपालि खास त अब नभित्राउने भन्ने भएको थियो होइन, अहिले अलिकति सामसुम भएर भेटिएको, आएको भक्तजन आएको मात्र खासै छैन, सामसुमै हो।
हजुर हजुर, सामसुमै होइन, पहिला तुलनामा होइन, जस्तो चहल पहलै छैन, जस्तो यहाँ सर्कस देखाउनेहरू हुन्थ्यो त्यो पनि देखिएन होइन, पसलहरू पनि छैन,
पहिला चहल पनि छैन, त्यो छैन, पसलै छैन तपाईँको, हरेक छैन, सम्पूर्ण छैन, अनि बडालु कम छ, सबै कमै छ,
सबै कमै छन् है। त्यो हिसाबले मन्दिर चाहिँ बन्द भएन, मन्दिर बन्द भएन होइन, जस्तो यो कोभिडकै कारणले नि त यो।
मन्दिर भन्नु भएन। त्यही भन्नु पर्ला नि त अब होइन, आह्वान त त्यही छ,
हजुर हजुर हजुर, त्यो कोभिडको कारणले चाहिँ उ गर्यो सरकारले, त्यो त्यो भन्ने चाहिँ त्यो होइन।
कोभिडमा नआउनु भनेर आह्वान गरेको थियो, त्यसले गर्दा गरेको हो।
जस्तो के लाग्छ गुरुबा, जस्तो उहाँले भन्नुभयो 75% नै घटेको छ, 25% मात्रै चाहिँ एउटा भक्तालुहरू चाहिँ आउनुभयो।
होइन, त्यो सही हो।
हजुर
पहिला जस्तो हिँड्दाखेरि पनि छाती जुदाएर चाहिँ कता पुगिने हो, म यतापट्टि जान्छु भन्दाखेरि त्यतापट्टि जान पाइँदैन थियो,
त्यहाँ राख्ने स्थिति छ।
हजुर हजुर हजुर
पेलेर छाती एक दिन उता पुर्याउँथ्यो भने अहिले त खुल्ला छ नि त।
हजुर हजुर,
तर पोहोरको भन्दा चाहिँ पोहोरको उसमा चाहिँ दाँजोमा चाहिँ होइन घटेको होइन, पोहोरको स्थितिमा चाहिँ अलिकति हो।
धेरै घटे। ए पोहोरको हिसाबले अलिक बढे हो,
तर पहिलाको हिसाबले तपाईँ कहाँ यहाँ गाडी हामीले बसमा भित्र लान सकिन्थ्यो, सकिँदैन थियो।
अवश्यै थिएन होइन।
बाइक पनि हामीले उता बस पार्क उता राख्नुपर्ने स्थिति हुन्थ्यो, त्यति भिड हुन्थ्यो।
हजुर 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 हजुर।
तर अहिले त्यति भिड होइन।
जस्तो अब तपाईँलाई चाहिँ अर्को कुरा सोध्न चाहेँ मैले, जस्तो के अरे तपाईँ अघि चाहिँ त्यो पानीमा छिरेर, यो अहिले जाडो मौसम छ होइन, जस्तो मान्छे पानीमा मुख धुँदा चाहिँ उ गर्छन्, तपाईँ चाहिँ एकदम मजाले चाहिँ गएर चाहिँ त्यो झरना जस्तो छायामा तपाईँ आधी घन्टा चाहिँ त्यहाँ मजाले चाहिँ बस्नुभयो होइन, ध्यान गरेर जप गरेर के आँखा बन्द गर्नुभएको थियो, ध्यान गर्नुभयो जस्तो लाग्यो होइन, त्यहाँ डुबुल्की मार्नुभयो होइन।
हजुर,
भनेपछि तपाईँलाई त्यो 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 चिसोको त्यो एउटा के अनुभव भएन तपाईँलाई?
त्यो यस्तो हुन्छ, जब मान्छेले सिरकभित्र हुन्छ जाडो भइरहेको हुन्छ, अलिकति सिरक उठाउँदाखेरि हामीलाई चिसो पस्छ, त्यो सिरकलाई हामीले एकैचोटि फुत्त फ्याल्यो भने हामीलाई जाडो हुँदैन।
हजुर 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 हजुर
र हामीले डरै डरै कुनै पनि काम गऱ्यौँ भने त्यसमा पनि हामीलाई गाह्रै हुन्छ।
हजुर
तर झटक जुटुके जे गर्दा पनि त्यसरी गऱ्यो भनेदेखि हामीलाई राम्रो हुन्छ।
हजुर हजुर हजुर
र अर्को कुरा, यो पानीमा जान गाह्रो हो कि पहिला सुरुमा सुरुमा चोपलिन गाह्रो, तर चोपलिसकेपछि त्यहाँ 1 घन्टा बस्छु, 3 घन्टा, म 3 घन्टा पुसको ठन्डीमा 3 घन्टा पानीभित्रै बसेको छु।
हजुर चोपलिन गाह्रो भयो। त्यसको त्यहाँ जस्तो तपाईँ हाम्रा दर्शकलाई बताइदिनुहोस्, तपाईँ त्यहाँ बस्नुभयो नि, त्यसको कुनै अर्थ छ कि तपाईँ त्यहाँ आधी घन्टासम्म आँखा बन्द गरेर बस्नुभयो होइन, त्यहाँ त्यसको कुनै अर्थ छ कि अथवा तपाईँ त्यो चाहिँ धर्म धार्मिक रूपले मात्रै तपाईँ त्यो पुरा गर्नुभएको हो?
हजुर, त्यो यस्तो छ, त्यसमा धेरै ठुलो कारण छ।
हजुर
गङ्गा भनेको कुनै पनि धर्मको मान्छेलाई, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, कुनै पनि धर्मको मान्छेलाई गङ्गाको आवश्यक छ।
हजुर हजुर।
हामीलाई उठ्दा सुत्दा खाँदा पिउँदा अक्सिजन लिँदा हरेक कुरामा गङ्गाको आवश्यक पर्छ। त्यो गङ्गा भनेको यस्तो चिज हो र हामी मर्दाखेरि पनि गङ्गामै जानुपर्छ।
हजुर।
र त्यो गङ्गामा चाहिँ यो संसार सृष्टि नै समेटिएको हुन्छ। जुन नसामा हाम्रो ब्लड चल्छ त्यस्तै यो गङ्गा चलेर चाहिँ यो सृष्टि चलाएको छौँ।
हजुर
त्यस्तै यसमा चाहिँ जस्तो हामी जस्तो योगी मान्छेहरूले ध्यान बसेर हरेक कुराहरू पत्ता लगाउन सकिन्छ र हरेक कुरालाई चाहिँ अशान्त कुराहरूलाई चाहिँ हामीले शान्त बनाउन सकिन्छ।
हजुर हजुर
जस्तो कति मान्छेहरूलाई अब आगो देख्यो भने दाउरा होइन, अब त्यस्तो भिर पाखा देख्यो भनेदेखि त्यसलाई नराम्रो सङ्केत आइरहेको हुन्छ, गङ्गा देख्यो भने राम्रो भइरहेको हुन्छ।
हजुर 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 हजुर।
त्यस्तै हामीले कुनै नराम्रो सङ्केतहरू त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले यसरी गङ्गामा बसेर ध्यान गर्दाखेरि शान्ति ल्याउन होइन, शान्तिको लागि चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हामी अन्तमा छौँ, तपाईँलाई एउटा कुरा सोध्न चाहेँ।
हजुर,
जस्तो अहिले तपाईँको कुनै पनि सरकारी कार्यालयमा जाँदा अथवा ब्याङ्कमा जाँदा होस् अथवा कहीँ जाँदा पनि त्यो जुन भ्याक्सिन नलाएको मान्छेलाई इन्ट्री छैन, कार्ड देखाउनु पर्ने हुन्छ। के यो भ्याक्सिन अनिवार्य हो?
यो त मैले अहिले नै भनिसकेँ, पागलले चलाएको देश हो, भ्याक्सिनको आवश्यक होइन देशलाई।
हजुर, जानै पाइँदैन।
त्यही त छ त। हामी आज नेपालीहरू पछाडि पर्नुको कारण के हो? त्यही त हो,
अब यो भ्याक्सिनले कोभिडलाई कन्ट्रोल पनि गर्दैन, यो भ्याक्सिन लगाएको सुरक्षित पनि छैन।
गर्दैन छैन।
पछि यो भ्याक्सिन लाउनुको अर्थ चाहिँ के हो?
यसमा पनि अलिकति राजनीति छ होइन।
हजुर हजुर
जस्तो पहिला तपाईँको हात्तीपाइले सुई आएको थियो, के अरे औषधि आएको थियो, त्यो के छ, हामी त गरिब हो नि, सित्तैमा पायो भने त हामी जे पनि खाइदिन्छौँ।
हजुर औषध हजुर हजुर हजुर।
अब परीक्षण कहाँ गर्न दिने भन्दाखेरि सित्तैमा पाउँदैन कसले खान्छ, त्यसलाई पाइन्छ।
नेपालमा सजिलो, नेपालमा होइन? हजुर
त्यहाँ त्यो अब पास भयो भनेदेखि विश्वमा जान्छ, फेल भयो भने त्यसलाई बन्द गरिदिन्छ।
हजुर। यो प्र्याक्टिकलको लागि नेपालमा हो त यो? जस्तो हजुर लाउनु भएको छ भ्याक्सिन लाउनु भयो?
कति कुराहरू त्यस्ता पनि छन्।
लगाइसकेको छु।
हजुर। जस्तो यो अब तपाईँलाई नै सोध्न चाहेँ मैले, जस्तो यो भ्याक्सिन जुन लगाइरहेछ नि, जस्तो विभिन्न सरकारी कार्यालयमा कहीँ जाँदा पनि अथवा तपाईँ त्यो भ्याक्सिनको कार्ड देखाउनु पर्ने हुन्छ होइन, यो भ्याक्सिन लाउनु अनिवार्य लाग्छ तपाईँलाई?
हजुर, खोइ यो देशको परिस्थिति अनुसार अनिवार्य भनिरहेछ, अब त्यो अनुसार त होला नि त होइन।
हजुर।
अब नलाए पनि अब फेरि के भयो भने त्यो नलाएर भयो कि भने सोचमा आफै पनि सोचमा पनि अप्ठ्यारो पर्ला।
फेरि होला होइन? हजुर। त्यो भ्याक्सिन लगाएको दिन तपाईँलाई के अनुभव भयो?
खोइ म त खासै केही पनि भएन, के पनि दुईवटा
त्यस्तो के अनुभव? कतिवटा लाउनु भयो? दुईवटा। अरू तपाईँ परिवार सबै लाउनु भयो?
सबैले।
कम्प्लिटली भयो, कार्ड छ तपाईँसँग होइन? चाहिँ गुरुबा, अब यो कार्ड अनिवार्य भनेर भनियो होइन, भ्याक्सिन लाउनै पर्छ भनेर भनिएको छ होइन, तपाईँलाई सोध्न चाहेँ अन्तमा, तपाईँ लाउनु भ्याक्सिन? हजुर।
म लाउँदिनँ, लाउँदै लाउँदिनँ।
कहीँ जाँदा अप्ठ्यारो पर्दैन?
म कोरोनाको बिरामीलाई छोएर उपचार गर्ने मान्छे हो। अहिले पनि मैले छोएर उठाएको छु मैले मान्छे, म किन लाउने?
कहीँ?
हामीसँग यस्ता औषधि छन्, यत्र जडीबुटी छन् यस्तो नेपालमा।
हजुर। भ्याक्सिन लाउनै पर्छ भन्ने सरकारलाई के भन्नुहुन्छ त्यसो बेला भन्नुहोस्,
त्योभन्दा पहिला एकपल्ट हाम्रो नेपालमा के छ, जडीबुटीको खानी देश हो यो।
सरकारलाई भनिदिनुहोस्।
यहाँ हरेक कुरा छ र खुबी भएको मान्छेलाई मलाई मात्रै भन्दिनँ, गर्छु भन्ने मान्छेलाई गर्न दिनुहोस्, देश कहाँबाट कहाँ पुग्छ।
हजुर।
यस्तै गरेर प्रतिबन्ध लाएर यसरी दबाएर राख्ने हो भने
त जुन चाहिँ जोगी आन्छ काने चिरेको भन्छ नि त, गर्न दिने मान्छे सबैलाई दिनु मौका दिनुहोस् भन्छ, त्यहाँ जान्छ बोरा भर्ने हिँड्ने हो घरतिर होइन?
त्यही हो। त्यही भएर
अब त्यो सबैले गर्न दिनुहोस् भन्छ, गरिरहेछ नि त, जाने हो बोरा भर्ने हो फेरि हिँड्ने हो होइन?
त आज हाम्रो देश किन हामी अमेरिका जान्छौँ।
हजुर। एउटा कुरा तपाईँलाई सोध्न चाहेँ है, जस्तो हामी लगभग अन्तमै छौँ, कुरा गर्दै जाँदा अन्तभन्दा भन्दै यहाँ अलिक बढिसक्यो। जस्तो कतिपय मैले कुरा सुनेअनुसार जस्तो भ्याक्सिनले केही असरहरू गरिरहेका छन् मान्छेलाई होइन?
हजुर
अहिले दर्शक पनि हामीले कुरा किन गरेका छौँ भन्दाखेरि भ्याक्सिन कुरा आइरहेको छ। आज हामी साली नदी चाहिँ घुमिरहेका छौँ। साली नदीमा कतिपय मास्क नलाइएका व्यक्तिहरू पनि भेट्यौँ हामीले, त्यो अनिवार्य छ या छैन भन्ने खालको कुरोहरू। र विशेष गरेर सरकारी कार्यालयमा जाँदाखेरि, विभिन्न कार्यालयहरूमा जाँदाखेरि प्राइभेट होस् या सरकारी, त्यो भ्याक्सिनको कार्ड देखाउनु पर्ने हुनाले हामीले यो कुरा गरिरहेका छौँ। र अर्को कुरा हामीले सुन्नमा आइरहेको छौँ, कतिपय भ्याक्सिन लगाएका मान्छेहरूलाई केही असर पर्यो, कतिपय ठाउँमा त एकदम मृत्यु पनि भयो भनेर पनि हामीले कहीँ सुन्नमा आइरहेका छन्। यो कुराहरू बाहिर नआएको जस्तो लाग्छ समाचारमा, हो?
हजुर,
तपाईँले सुन्नुभएको छ कुरा
कति कुराहरू सुनिएको छ।
होइन त?
हजुर
यो हुँदा पनि तर मान्छेलाई अनिवार्य गरिदियो, अनिवार्य गरिदिएपछि बाध्यता पर्यो होइन?
हजुर।
यही भयो नि त। ल हस् हस् हस्, नमस्कार, धन्यवाद, हस् नमस्कार।